नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले आँपको अचार बनाउँछु। आँपको अचार बनाउनको लागि रुखबाट हरियो आँप टिपेर लिएर आएँ। अब यसलाई सफा गर्नुपर्ने हुन्छ। मैले पानीमा राखेर मजाले सफा गरेँ। त्यो सफा भइसकेपछि मैले अर्को भाँडामा निकालिदिएँ त्यो पानीमा भएको आँप सबैलाई यसरी। अब यसलाई चप गर्नुपर्ने हुन्छ। मैले प्रत्येक दानाको यसरी दुई दुई पिस पर्ने गरेर बिचबाट काटिदिन्छु। प्रत्येक दानाको बिचबाट काटिसकेपछि यसको पछाडिपट्टिको भागलाई हटाइदिनु पर्ने हुन्छ। प्रत्येक पिसको हटाउनु पर्ने नै हुन्छ हामीले। तपाईहरू पनि यसरी नै हटाउनु होला। अब भने यसको लाम्चो लाम्चो पिस बनाएर मैले चप गर्छु। जसरी भिडियोमा देखाएको छु त्यसरी नै मैले चप गर्छु। यसरी चप भइसकेपछि यसलाई अझै सानो टुक्रा बनाउनु पर्ने हुन्छ। मैले यसरी सानो सानो टुक्रा बनाउँछु। तपाईहरू पनि यसरी नै बनाउनु होला। तपाईको घरमा आँप छ भने यसरी नै बनाउनु होला। यसरी मैले सबै आँपलाई चप गर्छु। तपाईहरूले देख्न सक्नुहुन्छ मैले सानसानो पिसमा चप गरिरहेको छु। अब भने हाम्रो आँप चप भइसकेको छ। यो चप भइसकेको आँपमा अब मैले बेसार र नुनलाई राख्नुपर्ने हुन्छ। मैले सुरुमा बेसारलाई राखेँ, त्यसपछि मैले नुनलाई राख्छु। मैले नुन र बेसारलाई आँपमा सबैतिर पर्ने गरेर मजाले मिसाइदिन्छु यसरी। तपाईहरू पनि यसरी नै मिसाउनु होला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि भिडियो मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। मैले यसरी आँपमा नुन र बेसारलाई मिसाइसकेपछि मैले यसलाई सुकाउनु पर्ने हुन्छ। घाममा सुकाउनु पर्ने हुन्छ 12 घन्टाको लागि। एक दिन सुकाइदिनु होला, बिहान नै काटेर बेलुकासम्म सुकाइदिनु होला। सुकिसकेपछि हाम्रो आँप यस्तो देखिन्छ। अब यो सुकेको आँपलाई एउटा भाँडामा राख्छु। यसको लागि अब मैले मसला तयार गर्नुपर्ने हुन्छ। मैले एउटा थालीमा मसला तयार गरेँ। मैले सौँफ राखेको छु, धनिया राखेको छु, अजवाइन राखेको छु, मैले तोरीको दानाहरू राखेको छु, मैले जिरा राखेँ अनि यो रातो खुर्सानी राखेँ। अब यसलाई मैले ग्यासमा राखेर एउटा पेनमा फ्राई गर्छु। मिडियम फ्लेममा 2 मिनट फ्राई गरिसकेपछि अब भने यसलाई मैले मिक्सरमा राखेर मजाले फ्राई भइसकेपछि यो मिक्सरमा राखेर यसको पाउडर बनाउनु पर्ने हुन्छ। मैले यतिको पाउडर बनाइसकेँ, यो एकदमै मसिनो भइसकेको छ। अब भने मैले पहिले सुकाएर राखेको आँपमा 2 चम्चा कश्मीरी लाल मिर्च राखेँ। त्यसपछि पहिले मिक्सरमा तयार गरेको मसलालाई राखिदिएँ। अब यसमा मैले 50 ml जति तेललाई राख्छु। अरू तेल मैले पछाडि राख्छु डिब्बामा। अहिले 50 ml जति तेल राखेर नुन राखिदिन्छु 1 चम्चा। अब मैले यसलाई सबैतिर पर्ने गरेर मजाले चलाउनु पर्ने हुन्छ। यसरी सबैतिर मिसाइसकेपछि यतिको मिसाउनु पर्ने हुन्छ हामीले। यतिको मिसायो भने हाम्रो अचारमा सबै मसलाहरू मिसाइसकेको छ। अब यसलाई मैले डिब्बामा प्याक गरिदिन्छु। डिब्बामा प्याक गरेर मजाले तेल राखेर एक हप्ताको लागि घाममा सुकाउन छोडिदिन्छु। यसरी एक हप्तापछि हाम्रो अचार तयार भइसक्छ।